कसरी हामी चाहिँ एसआइपीमा चाहिँ पेमेन्ट गर्ने त्यसको बारेमा तपाईँलाई चाहिँ भिडियो बताउन गरेको छु। सबभन्दा फर्स्टमा तपाईँलाई चाहिँ जब तपाईँको एकाउन्ट क्रिएट गरिसक्नु भएको छ भने तपाईँले चाहिँ जस्तै अब एकाउन्ट क्रिएट गर्नको लागि यहाँबाट गर्न सकिन्छ र यहीँबाट नै तपाईँको चाहिँ लगइन पनि हुन्छ। नबिल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडमा क्लिक गरेँ। त्यसपछि अब मेरो जुन क्लाइन्ट आइडी छ त्यो हाल्न गरेको छु। त्यसपछि एकाउन्ट क्रिएट गर्ने बेलामा भनेको थियो कि 4 डिजिटको तपाईँको चाहिँ पिन कोड जुन छ त्यो राख्नुहोस्, त म त्यो राख्न गएको छु। त्यसपछि लगइनमा मैले क्लिक गरेँ। आज म तपाईँलाई चाहिँ यहाँ चाहिँ एसआइपी स्टार्ट गर्न गएको छु र पेमेन्ट पनि गर्न गएको छु, के पेमेन्ट पनि गरेर पुरै कम्प्लिट गर्न गएको छु। हैन, यहाँ तपाईँले चाहिँ ड्यासबोर्डमा आइसकेको छु, मेरो यहाँ नाम लेखिरहेको छ। यहाँ चाहिँ दुईवटा छ तपाईँको नबिल फ्लेक्सी क्याप फन्ड र अर्को छ NI31। त म अहिले चाहिँ NI31 use गर्न गएको छु। र तपाईँको यहाँ हेर्नुहोस् चाहिँ क्विक एक्सनमा चाहिँ वान टाइम छ र अर्को छ तपाईँको स्टार्ट एसआइपी। मैले चाहिँ स्टार्ट गर्न गएको छु, त मैले स्टार्ट एसआइपीमा जान्छु। यदि तपाईँले स्टार्ट गरिसक्नु भएको छ र अर्को मन्थमा फेरि तपाईँलाई चाहिँ पे गर्नु छ भने एसआइपीमा तपाईँले चाहिँ यहाँबाट हामी गर्छौँ र म यहाँ स्टार्ट एसआइपीमा क्लिक गर्न गएको छु। त यहाँ चाहिँ तपाईँको दुइटै चुज गरिसके बताइरहेको छ, तपाईँको नबिल फ्लेक्सी क्याप फन्ड र अर्को छ तपाईँको चाहिँ NI31। त म यो चुज गर्न गएको छु, यहाँ क्लिक गरेँ मैले। ओके, त्यसपछि यहाँ चाहिँ कति चाहिँ हामी चाहिँ इन्स्टलमेन्ट एमाउन्ट गर्नु भने त्यो चाहिँ यहाँ बताइरहेछ। मैले चाहिँ 5000 राखिरहेको छु। इच मन्थ मैले चाहिँ 5-5 थाउजन्ड तपाईँको यहाँ चाहिँ इन्भेस्ट गर्न गरेको छु। र तपाईँको चाहिँ म मन्थली चाहिँ म हरेक मन्थको तपाईँको चाहिँ अब यो आज चाहिँ तपाईँको 7 मतलब नेपालमा तपाईँको चाहिँ अब म यहाँ रोमानियामा छु, नेपालमा चाहिँ 8 तारिक भइसकेको छ। मोडलमा तपाईँको चाहिँ अनलिमिटेड है, जहिले पनि तपाईँको चाहिँ यो अनलिमिटेड चुज गर्नु होला, किनकि तपाईँको जहिले पनि बन्द गर्न सकिन्छ होइन। लिमिटेड भनेको गऱ्यो भने तपाईँको यो चाहिँ फिक्स हुन्छ, त्यति टाइमसम्म गर्नुपर्छ। अनलिमिटेड भनेको जुन बेला पनि तपाईँको बन्द गर्न सकिन्छ। त्यसपछि यहाँ चाहिँ बताइरहेको छ यो next SIP installment will be on तपाईँको चाहिँ जुन 27 मा तपाईँको छ। ओके, 7 मा। त्यसपछि म यहाँ चाहिँ सब्सक्राइबमा क्लिक गर्छु। त्यसपछि कनेक्ट आइपिएसमा लगइन गर्न भन्छ। ओके, लगइन गरौँ। त्यसपछि युजर नेम र त्यसपछि पासवर्ड राखेर म साइन इनमा क्लिक गर्छु। यसै चाहिँ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ कनेक्ट आइपिएसबाट साइन इन गर्नुहोला। त्यसपछि यहाँ चाहिँ आफ्नो कुन ब्याङ्कबाट पेमेन्ट गर्न चाहनुभएको छ त्यो चुज गर्नुहोस्। त्यसपछि सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको जिमेलमा वान टाइम जुन तपाईँको पासवर्ड हुन्छ त्यो पासवर्ड आउँछ, त्यो हालिदिनु पर्यो। त्यसरी चाहिँ वान टाइम पासवर्ड राखिसकेपछि सबमिटमा क्लिक गर्ने। त्यसपछि तपाईँ कनेक्ट आइपिएसको सहायताबाट तपाईँको चाहिँ ब्याङ्कबाट ब्यालेन्स काटिलिन्छ। र त्यसपछि अब यहाँ चाहिँ एउटा डाउनलोड पनि हामी गरिहालौँ। डाउनलोड रिसिप्ट गरिहाल्ने इम्पोर्टेन्ट हो। ओके, त्यसपछि यहाँ चाहिँ हामी कन्टिन्यूमा क्लिक गर्छौँ। डाउनलोड रिसिप्ट यहाँ चाहिँ पनि सो गरिएको छ डाउनलोड। ओके, बिलमा चाहिँ तपाईँलाई चाहिँ यो सबै सो गरेर गरिएको छ यो। र अर्को तपाईँको यो चाहिँ म्युचुअल फन्डको जुन एकाउन्ट छ यहाँ पनि तपाईँको यहाँ सो गरिएको छ, जुन कि बिलमा होमको पेमेन्ट्समा गएर बिलमा गएर तपाईँले यहाँ चाहिँ पेडमा सो गरिएको छ। र नोटिफिकेसनमा पनि गएर तपाईँले यहाँ चाहिँ हेर्नु भने your payment for NI 31 has been received May 07, 2026 बताइरहेको छ। ड्यासबोर्डमा आउँछ फेरि। नेक्स्ट टाइम पेमेन्ट गर्ने बेला तपाईँलाई चाहिँ जस्ट पे एसआइपीमा हामी जान्छौँ। यदि कुनै पनि किसिमको चाहिँ कन्फ्युजन केही भयो भने कमेन्ट गर्न सक्नुहुन्छ वा डाइरेक्ट तपाईँले चाहिँ ब्याङ्कमा पनि कल गरेर सोध्न सकिन्छ। यदि तपाईँ चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम आउनुभएको छ र अहिलेसम्म तपाईँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल त्यो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नको लागि thank you.